ओ फिनिसिङ कस्तो छ, खालि माथिबाट मात्रै हामीले देखाउँथ्यौँ होइन। ओहो ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, उहाँले पनि हेर्दै हुनुहुन्छ होला घरधनीले। यसले त छेक्छ पनि नि त होइन, छेक्छ।
त्यही त सेफ्टी गर्छ नि त।
ए होइन, यो के अरे
सोट है लास्टमा जापान र चाइना कोरियाहरू चाहिँ विदेशी ल्याएर बनाएको होइन कि पहिले उनीहरू आफै जाँगरिलो भएर जोसिलो भएर उनीहरू चाहिँ इमान्दार भएर एकदम जाँगरिलो भएर
उहाँ आफैले बनाएको, उनीहरू आफैले बनाएको। विदेशी ऋण ल्याएर चाहिँ चट्टा चट्टा यस्तो संरचनाहरू बनाउनु पर्ने त्यो भन्छन् क्या हाम्रा नेताहरू।
ल्याएर आफ्नै हजुर पर्ने हजुर अनि त्यो
अनि त्यहाँबाट अलिअलि ल सम्पूर्ण दर्शकवृन्द यति बेला आमा हो कस्तो दामी। ल यो सेटिङ खोल्नु भएको नि त। ओहो यो मोबिल लगाएकोमा चाहिँ यस्तो यो फिनिसिङ आउने रहेछ होइन। यो यहाँ त बडो आइडिया लाउँदै हुनुहुन्छ त, के गर्दै हुनुहुन्छ यहाँनिर? ए बडो ओहो आइडियाले इन्डिया किन्छ भनेको यही हो। ल ल चिटिका पारेर यति बेला यो फर्मलाई उहाँले झिक्दै हुनुहुन्छ। यो निकै मजाले चेपिएको रहेछ यो फर्म। यो फर्मको निकै आइडिया लाउँदै हुनुहुन्छ। ओ अलिकति ओर सर, ओ आयो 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 आयो। ल हेर्नुहोस् त, कहिलेकाहीँ आइडियाले काम गर्छ, कहिलेकाहीँ जबरजस्तीले भन्छ। यो दुइटै भएछ यहाँ होइन, पावर नै चाहिन्छ। ल गजबको दर्शक महानुभाव यति बेला ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। फाइनल्ली यति बेला उहाँहरूले यो फर्म निकालिसक्नु भएको छ। यो फर्म निकाल्दा भित्रबाट कस्तो देखिन्छ भनेर तपाईँलाई यहाँ देखाउँदैछु है मैले। आहा यस्तो दामी होइन, यो हेर्दाखेरि पनि एकदमै आनन्द आउँछ। ल हेर्नुहोस् त फिनिसिङ कस्तो छ, खालि माथिबाट मात्रै हामीले देखाउँथ्यौँ होइन, यो तलबाट हेर्दाखेरि कस्तो देखिन्छ ल हेर्नुहोस् है दर्शक महानुभाव। वाउ दामी छ ल, गजबको। ल ओहो यो हो नि त यार। ओहो ल है, ओहो निस्किनै गयो तेरिका, म आउनै भ्याइएन नि यार। ल हेर्नुहोस् त दर्शकमान, यस्तो दामी आएर चाहिँ यो फिनिसिङ यस्तो दामी छ। ल हेर्नुहोस् त, यो युकेबाट हेर्दै हुनुहुन्छ होला होइन। हाम्रो उहाँलाई पिर थियो, इभन उहाँलाई मात्रै पिर होइन, सम्पूर्ण श्रमदातालाई पिर थियो, मेरो साहबलाई पिर थियो। ओहो ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, उहाँले पनि हेर्दै हुनुहुन्छ होला घरधनीले। ल तपाईँको घरको वाल सकुशल रहेको छ। यो वाल सकुशल राख्नको लागि अथवा सकुशल यो संरचनालाई चाहिँ नि जोगाउनको लागि सबैजना लागि परिराख्नु भएको थियो। आज यही संरचना आहा यस्तो दामी छ। ल हेर्नुहोस् त फिनिसिङ त यस्तो दामी छ। ल हेर्नुहोस् त, पुरा यतातिर पनि माल लगाएर होइन। हो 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 ल हो, ल हेर्नुहोस् त यो। ल हाम्रो दिनेश दाजु पनि आइसक्नु भएको छ, अग्रज दाजु होइन, उहाँ पनि आइसक्नु भएको छ। उहाँले पनि देखाइदिनु है, हामीले यहाँ एकदमै राम्रो उहाँको घरको यो चाहिँ नि संरचना नबिग्रियोस् भन्नको लागि चाहिँ हामीले कोसिस गरेका छौँ भनेर भन्नुभएको छ दर्शक महानुभाव। ल हेर्नुहोस् त, वाल त यहाँसम्म मात्रै हो, तर माल उता पनि हालिएको छ कि ताकि उहाँहरूको यो संरचना नभत्कियोस्, नबिग्रियोस्, क्षति नपुगोस् भन्नको निमित्त चाहिँ यसरी हेर्नुहोस् त वालमा। ल गजब। यता यति बेला गणेश दाजु, यहाँ गणेश दाजुले आज एउटा नयाँ खुलासा गर्नुभएको छ। हर्क साम्पाङलाई मैले भोट हालिनँ र भोट हाल्ने ठाउँमा भोटरहरू किन गजङगुजुङ भोट हालेर त्यहाँ बस्दैनन् भनेको त अर्कोतिर भोट जति सबै खन्या रहेछ भन्ने खालको कुरा पनि उहाँले गर्नुभयो होइन। बडो गजब लाग्यो यो कुरा आज बिहानै। ल उहाँले गणेश दाजु त्यही हो, अब पानी ज्यादा पर्छ भने तपाईँ ढाका टोपी लगाएर आउनुभएको हो।
त्यही सम्झिनु पर्यो।
यसले त छेक्छ पनि नि त होइन, छेक्छ।
त्यही त सेफ्टी गर्छ नि त।
ए होइन, यो के अरे पानी छेक्छ पनि यसले क्या।
होइन, धुरी बिनाको घर हुन्छ र त्यो पाराको चाहिँ हामी त्यस्तो भयो।
हुँदैन हुँदैन हुँदैन। हो, तपाईँको नि धुरी छ नि होइन? धुरी भनेको ढाका टोपी। बडो नयाँ कुरा फेरि अर्को आयो यार। एकछिन एकछिनमा यहाँ नयाँ नयाँ कुराहरूको चाहिँ नि आउँदैछ। दाजुले, गणेश दाजुले चाहिँ यो टोपी लाउनुको कारण चाहिँ पानी नपरोस् भन्नको लागि, यदि परिहाल्यो भने पनि टाउकोमा चिसो नपरोस् भन्नको लागि चाहिँ नि लगाउनु भएको भन्ने खालको कुरा बुझेको छु मैले। र साँच्चीकै शिर भनेको धुरी हो। ल, आज चाहिँ मैले यो भित्रैबाट देखाउन चाहेँ। दाजु नमस्कार।
हेलो नमस्ते।
ओहो, हजुरसँग कुराकानी नै हुन सकेको छैन आज चाहिँ, अलिकति थोरै हत्तेरका साह्रै पो ब्याड लक भयो त, के भयो? दाजु नमस्कार, हजुरको शुभ नाम?
हेलो नमस्ते, म चाहिँ विक्रम लिम्बू, म यहाँ 16 जोरसोक।
कहाँबाट? सोह्रबाट।
हजुर
प्रत्येक संरचना निर्माणको लागि श्रम अभियानमा तपाईँको योगदान हामी हेरिआएका छौँ, देखिआएका छौँ होइन?
हजुर, धन्यवाद त्यसको लागि।
हो नि, मैले यो गल्ती बोलेको छैन।
हजुर होइन, भ्याएसम्म सकेसम्म म मिलिरहेको छु, आइरहेको छु, त्यस्तै हो, अब गर्नु पर्यो।
हजुर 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 हजुर। आफूले गरेको यो संरचना यति सुन्दर देखिरहँदाखेरि कतिको आनन्द आउने रहेछ।
यो जहाँ चाहिँ आफ्नो पसिना बग्छ नि त्यो चिजहरू चाहिँ आफ्नोपना लाग्छ क्या। अब यति बग्यो कसैले टक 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 कुट्दै गरेर बिगार्दै गरेको देख्यो भने रिस उठ्छ नि त, ओए नगर है भन्न मन हो।
रिस उठ्छ।
त्यस्तो खालको चाहिँ भावना चाहिँ जाग्नु पऱ्यो क्या। सबैले गरेपछि पसिना बगेको ठाउँमा मनपर्छ, माया लाग्छ।
हो हो, पर्छ। हो
अब यत्रो पसिना बगाइयो बिहान बेलुका कति चर्को घाम छ होइन, धरानको गर्मी, सो यस्तो राम्रो देख्दा मन एकदम आनन्द आउँछ।
हो, हजुर हजुर
यस्तोहरू बढ्दै गयो भने, राम्रो हुँदै गयो भने, यस्तोमा यो अभियानमा जोडिँदै आयो भने राम्रो भन्ने लाग्छ।
हजुर हजुर हजुर। भनेपछि हामीले गरेका श्रमहरू सही ठाउँमा सदुपयोग भएका छन्, सदुपयोग भइरहेको छ, फुल्दैछ फल्दैछ भन्न पनि सकिन्छ
एकदम सही, एकदम त्यत्तिकै खोलामा बगरमा चाहिँ गएको छैन हाम्रो पसिनाहरू।
है। ओहो,
भनाइ छ नि, देशको लागि नबग्ने पसिना पसिना होइन पानी हो भन्छ नि होइन। हामीले त पसिना बगाइरहेछौँ, माटोमै बगाइरहेछौँ।
भनेपछि दुई किसिमको पसिना हुन्छ,
दुई किसिमको, अब एउटा देश बनाउने पसिना, एउटा चाहिँ त्यत्तिकै बगेर जाने पसिना।
रनिङ गरेर यसो पसिना,
अनि मिसन त आखिर पसिना बगाउने हो नि त, यहाँ आएर बगायो नि झन् अलिकति भयो नि हुन्छ, आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि।
यो चाहिँ देशको लागि हुन्छ है, गाउँको लागि हुन्छ, आफ्नो ठाउँको लागि हुन्छ होइन।
हजुर त्यो कन्सेप्ट त्यो हो क्या हाम्रो चाहिँ मेन।
ओहो, बडो गजबको कुरा गर्नुभयो दर्शक महानुभाव। दुईवटा पसिना हुन्छ, उहाँले बगाउनु भएको चाहिँ यो देशको लागि पसिना, फोकटमा पनि बग्ने गर्छ पसिना।
हजुर बगाउँछन् मान्छेहरू। अब म त भन्छु, म अब दिनभरि पैसा तिरेर जिम गर्ने साथीहरू भाइहरूलाई बरु यहाँ आउनुहोस् न, जिम गरेर के गर्नु अन्त, बरु यहाँ आउनुहोस्, तपाईँको लागि हेल्दी पनि हुन्छ, तपाईँको कन्ट्रिब्युसन नै हुन्छ, एक इँटा भए पनि यहाँ थपिन्छ भन्छु म चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध।
ओ, त्यो त उल्टो खर्च भयो नि होइन र?
अब कर लाउनु त मिल्दैन, आफ्नै इच्छाको कुरो हो, तर त्यति अनुरोध गर्नु त पायो नि त।
हजुर, पाएँ पाएँ।
हजुर
जसरी आज तपाईँले देशको लागि यो पसिना बगाउँदै गर्दाखेरि यसको सबैभन्दा मूल श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
श्रेय त अब जसले माहौल बनाइदिन्छ नि त होइन, यो बनाउनु गर्ने नि त माहौल हुनु पऱ्यो नि त होइन। जनता अब कति मान्छे अब इच्छा भई भए पनि कहाँ जाने, के गर्ने त होइन, छैन। माहौल बनाउन त अब हाम्रो मेयर साहब हो नि त। अहिलेसम्म यो खालको कल्चर होइन आएकै थिएन नि त। अब गर्छु भन्दा नि ड्याङ्की ड्याङ रोडमा जताततै उफ्रिन पागल भनिहाल्छ।
ओहो,
एउटा यो हेर्नुहोस्, यस्तो एउटा पर्पोजमा क्या, जस्तै यो गर्ने भनेपछि त त्यहाँ गर्नु भनेको पसिना नि बग्ने, त्यहाँ अब कन्ट्रिब्युसन नै हुने, त्यो त फाइदै फाइदाको कुरो हो नि त।
हुने
यो सो श्रेय चाहिँ सरासर निर्विरोध रूपमै अब मेयर साहबलाई नै जान्छ नि, उहाँको लगानी।
हर्क साम्पाङ मेयर साहबलाई नै जान्छ सरासर।
हजुर उहाँलाई नै जान्छ सरासर, त्यो त कहीँ नरोकिकन सिधै डाइरेक्ट उहाँलाई नै जान्छ। यसरी किनभने यो माहौल उहाँले क्रिएट गर्नुभएको नि त। हजुर
अहिलेसम्म कसैले पनि गरेनन्, आज मेयर हर्क साम्पाङले ल्याउनु भयो यो माहौल, त्यो भन्दै हुनुहुन्छ तपाईँ।
हजुर एकदम, त्यो त मैले मात्रै भनेको होइन, यो त दुनियाँले भनेको देखेकै कुरो हो।
हजुर,
यो सत्य फ्याक्टमा, सत्यको धरातलमा उभिएर बोल्नु पऱ्यो नि त। अहिलेसम्म भएको थियो र यो माहौल गर्छु भन्दा नि कहाँ हुन्थ्यो त। हो त्यस्तो के अब
आज यदि हर्क साम्पाङ नआउनु भएको भए आज यो पुण्य काममा हामी जोडिन सक्दैनथ्यौँ,
त्यो त तपाईँसँग म भेटै हुन्न थिएँ। अब उहाँहरू हाम्रो दाइ भाइ को को हुनुहुन्छ उहाँसँग भेटघाटै हुन्न थियो।
हुँदैन थियो।
ए ऊ कहाँको ऊ कहाँको अन्त धराने त धराने कहाँको कहाँको हुन्थ्यो। अब यसो कति अब यहाँ प्राविधिक साथीहरू म चिनजानहरू भयो, अब काम कुरो त्यही त बोन्डिङै, एउटा बोन्डिङ नै भयो नि त।
चिनजान पनि भयो उसो भए, साथीभाइ बन्यो, इष्टमित्र बन्यो। ओहो
हो हामीले गर्नुपर्छ। म चाहिँ प्रायः यहीँ टेक्निकल काममै सघाउँछु क्या, उतातिर भन्दा यहाँ टेक्निकल काममै मिस्त्री दाइहरूलाई भाइहरूलाई सघाइराखेको हुन्छु।
ओहो, देखिरहेको हुन्छु म, सघाइराख्नु भयो
मलाई चाहिँ यतैतिर मनपर्छ फेरि।
मनपर्छ है। तर यस्तो काम गर्ने भने त हाम्रो समाजमा त मेरो साप आइकन चाहिँ हामीलाई अलिकति काम गर्नुपर्ने रहेछ, काम गर्दा सानो कोही पनि हुँदैन रहेछ भन्ने खालको आएको छ एउटा मानसिकता होइन, त्यो विचार आएको छ।
हजुर
तर पहिला चाहिँ हामी के थियौँ भनेदेखि काम गर्दाखेरि सानो हुन्छ, अरूले हामीले काम गरेको देख्यो भने के भन्ला कि भन्ने एउटा थियो नि सङ्कुचित विचार।
हजुर,
यो पनि तोडिएको हो अहिले।
यो त तोडिँदैछ, तोडिसकेको चाहिँ
इभन तपाईँलाई नै लाग्थ्यो होला धरानमा कुनै ठाउँ यसरी गिट्टीसँग सिमेन्टसँग काम गर्दै गरेको देख्दाखेरि ए फल्ना त यस्तो भन्ला भन्ने हुन्छ नि एउटा सङ्कुचित विचार, तपाईँलाई पनि लाग्थ्यो होला।
हजुर लाग्थ्यो पनि हो। तर यस्तो अब कामको कुरा जोडिहाल्यो, अलिकति दिउँ न, अलिकति बढाएरै जाउँ न त होइन। मान्छेले भन्छ श्रमदान गरेर केही हुँदैन भन्छ नि त होइन। हो हुँदैन, श्रमदान मात्रैले चाहिँ केही हुँदैन। तर श्रमदान गरेर त अलिकति बजेटहरू आएपछि श्रम दुई खालको हुन्छ नि त होइन। अब पेड लेबर अनि भोलिन्टियर लेबर होइन। हामी त भोलिन्टियर लेबर हो।
भोलिन्टियर लेबर हो।
अब श्रम पनि अब स्किल दक्ष कामदार अनि जस्ट जेनरल कामदार हुन्छ नि त। हामी चाहिँ अब दक्षमा त पर्दैनौँ, जेनरल कामदार हो। अब मान्छेले भन्छ श्रमदानले केही हुँदैन भन्छ नि त होइन। तर श्रमदान मात्रैले त हुँदैन, म पनि स्वीकार्छु। तर श्रमदान चाहिँ अब बजेट आएपछि त्यो बजेटमा चाहिँ हेल्प गर्ने, श्रम बिना चाहिँ फेरि बन्दैन कि देश।
ओहो
किनभने अब तपाईँ सुन्नुहोस् होइन, मलेसिया, कतार, दुबईले नेपाली मान्छे टन्नै लान्छ नि त।
हो,
यो नेपाली मान्छे गफ गर्न जान्दछ, हावा फिट्नु उखान टुक्का भन्न जान्दछ भनेर लगेको त होइन, श्रममै लगेको।
होइन
श्रम गर्न किन? उनीहरूको देश बनाउनु छ।
बनाउनु।
त्यही भएर हामीले चाहिँ त्यो श्रम ए श्रमले केही हुँदैन भने यहाँ हावा फिट्नेलाई अलिकति कुरा बुझेको छैन क्या, चेतना आएको छैन।
आज श्रमकै लागि लाखौँ लाख नेपालीहरू दिनमा विदेशिएका छन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छन् होइन।
अब तिनीहरू उखान टुक्का जान्दछ भनेर लगे होइन नि त। हजुर
उहाँहरूलाई नै यहाँनिर सदुपयोग गर्ने हो भने, प्रयोग गर्ने हो भने ती जनशक्तिहरू नेपाल के हुन्थ्यो होला है?
त्यही त, बन्छ। आखिरी एउटा इक्जाम्पल दिन्छु है। अहिले लु हाम्रो नजिकै जाउँ न, एसियन हाइवे भन्दैछ नि त होइन। त्यहाँ बजेट त आछ, तर त्यहाँ बजेटले मात्रै काम भएको हुन्न नि त।
हजुर,
त्यहाँ पनि श्रमदाताहरू त छन् नि, तर के हो त्यो तिरेकोहरू छ, पैसा लिनेहरू। त्यहाँ त्यो मिन्स त्यो जरा कुरा के हो भने श्रम बिना चाहिँ बन्दैन कि जति गरे पनि। कि त टेक्नोलोजी हुनु पऱ्यो एकदम हाई, त्यो मान्छे नचाहिने मेसिनले डुक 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 गर्ने होइन। हाम्रो नेपालको कन्टेक्समा चाहिँ नेपालको अहिलेको जुन हालत छ त्यहाँ चाहिँ श्रम बिना त हुनै हुन्न।
हुँदैन,
एउटा अहिले अब यो पनि अब श्रमदान हो यो चाहिँ, तर अब सरकार गतिलो हुनु पर्यो भएको भए, सरकार धनी भएको भए, शक्तिशाली भएको भए, जनता र देशको लागि सोच्ने भएको भए श्रमदान गर्नै पर्दैन थियो नि त।
पर्दैन,
ड्याङ्की ड्याङ पैसा दिन्थ्यो, काम लगाउँथ्यो। तर यो त्यो हालतमा नपुगुन्जेल त हामीले श्रम गर्नु पर्यो, पसिना बगाउनु पर्यो हरेक मान्छेले।
पऱ्यो। अवश्य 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 अवश्य।
अब सरकार गतिलो छैन, बाबुआमा कमजोर भएपछि छोराछोरी दुःख पाइन्छ, सरकार गतिलो नभएपछि जनता दुःख पाइन्छ। अब त्यही हो।
आज सरकार गतिलो नभएकै कारणले गर्दाखेरि जनताले दुःख पाइराखेका छन्।
तर त्यही हो नि त, नत्र गतिलो हुनु छोराछोरी दुःख पाउँछ, दुःख पाउँछ।
भनेपछि घरको मुली पनि गतिलो छैन भने त्यो घरको छोराछोरीले दुःख पाउँछन्। आज यही हालत छ होइन त?
त्यही भइरहेको त्यही हालत हो नि त सिधै। तर त्यो मान्छेले सिधा सिधी सर्टकट चुरो कुरो चाहिँ त्यो हो, तर त्यहाँभित्र थुप्रै कुराहरू हुन्छ नि त, तर मान्छेले बुझ्दैन अझै पनि।
छोटकरीमा भन्नुपर्दाखेरि चेतना आउनु पर्यो, यो कुरा गरिदिनुहुन्छ।
चेतना आउनु पर्यो।
Thank you so much.
हजुर, पहिले Japan सोट है लास्टमा जापान र चाइना कोरियाहरू चाहिँ विदेशी ल्याएर बनाएको होइन कि पहिले उनीहरू आफै जाँगरिलो भएर जोसिलो भएर उनीहरू चाहिँ इमान्दार भएर एकदम जाँगरिलो भएर बनाएको हो कि त्यो हालतमा हामी छौँ, यो गर्नुपर्छ भन्छु म चाहिँ है।
उहाँ आफैले बनाएको, उनीहरू आफैले बनाएको। यस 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 तपाईँले एकदमै राम्रो पोइन्ट कुरा गरिदिनु भयो होइन।
त्यही भएर श्रममा चाहिँ जोडिन आह्वान गर्छु सबैलाई, तपाईँ मार्फत।
जापान कोरियाहरू आफ्नै देशका नागरिकहरू श्रम गरेर बनाएका हुन् होइन,
आफै नागरिकले बनाएको हो त्यो। अहिले पो तिनीहरू अब हायर लेभलमा पुग्यो, सम्पन्न भए, अब मेन्टेन गर्न चाहिँ विदेशी ल्याउँदैछ, त्यो दिन सक्ने भयो।
भएर अरू मान्छे ल्याउँछन्, दिन सक्ने भए नि त,
आफू चाहिँ अब आफू चाहिँ हजुर आफू चाहिँ व्हाइट कलर जबहरूमा मात्रै खोज्न थाल्यो, यस्तो ब्लू कलर जबमा चाहिँ अब विदेशी ल्याउन थाल्ने त्यो लेभलमा पुग्यो नि त उनीहरू।
रोजगारी दिन सक्ने भए, सबल भए उनीहरू त थाले
हाम्रो नेपाल त छैन, त्यही त्यो लेभल पुगुन्जेल हामीले खट्नुपर्छ भन्छु म चाहिँ है त।
छैन सर। हाम्रो त विदेशी ऋण ल्याएर चाहिँ चट्ट चट्ट यस्तो संरचनाहरू बनाउनु पर्ने त्यो भन्छन् क्या हाम्रा नेताहरू, अनि त्यहाँबाट अलिअलि खान पाए हुन्थ्यो।
ल्याएर आफ्नो हजुर पर्ने हजुर अनि त्यो नि नखाइ बनायो त त्यो नि ठिक छ, तर अहिलेसम्म खै त 25% नै लागु भएको छैन।
पुलहरू ड्याङ्की ड्याङ बनाउँदा बनाउँदै भाँचिराखेको देखिराख्नु भएको छ।
त्यो त गुणस्तरीय छैनन् भन्ने कुरा हो नि त होइन।
त्यहाँ सबै घोटाला भएको त हो त त्यहाँ, त्यस्तो छ है। सो म चाहिँ श्रमदानमा चाहिँ श्रमदानमै नआए पनि श्रमदानले चाहिँ केही हुन्न चाहिँ नभनिदिए हुन्थ्यो भन्ने मेरो चाहिँ विचार हो क्या होइन।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर हजुर ल हुन्छ हजुर।
हजुरसँग पनि निकै राम्रो कुराकानी भयो होइन। पक्कै पनि उहाँले अत्यन्तै राम्रो राम्रो कुराहरू गर्नुभएको छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन। हामी यति बेला यो नारायणपथको ड्रेनमा छौँ। यो ड्रेनको चाहिँ यति बेला यो के भन्छ यो फर्मा निकाल्ने काम पनि यति बेला गरिराख्नु भएको छ।
ल हजुर, तपाईँहरूको खाना एकदम
नमस्कार है, नमस्कार।
नमस्कार हजुर। यो एकदम अलिक मनले मानेन हजुर, अलिकति अशक्त भइएको थियो।
हजुर,
अशक्त हुँदा हुँदै पनि यो अलिकति यो देखेर
ढाड कस्तो पक्नु भयो? छोडिदिनु, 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 अलि अप्ठ्यारै हुने भयो यहाँ।
हुन्छ।